Tesla Air Conditioner presents प्रेम दिवसमा प्रेम साहित्य। आउनुहोस्, आज अङ्क र अर्थभन्दा माथि प्रेमका कुरा गरौँ। यस कार्यक्रमका साथमा Tesla Air Conditioner, discover more, stay cool, stay smart. Dish Home Internet.
Chitlang Organic Village Resort, जहाँ तपाईँ हाम्रो मन अडिन्छ।
हुन त प्रेम गर्नेहरूका लागि के दिन के रात, के समय के शून्य समय, र पनि कसैले राखिदियो आज प्रेम दिवस। आज विशेष भन्दा पनि आजलाई पनि विशेष बनाउन आउनुहोस्। आज प्रेमका कुरा गरौँ, प्रेम साहित्य सुनेर प्रेम दिवस मनाऊ। कति गर्नु सेयर बजारका उकाली ओह्रालीका कुरा, आउनुहोस् आज प्रेमिल उकाली ओह्रालीका सुस्केराहरू सुनौ। कति गर्नु बिमा कम्पनीले ठगेका कुरा, आज आउनुहोस् प्रेमले ठगेर दुखेका दिलका कुरा गरौँ। कति गर्नु ब्याज ऋण र बैंक घोटालाका कुरा, आउनुहोस् आज प्रेमको ऋण लिनेले पिरतीको बैंकमा स्नेहको ब्याज बुझाएको कुरा गरौँ। कति सुनका कुरा गर्नु, आज गुणका कुरा गरौँ। कति धनका कुरा गर्ने, आज मनका कुरा गरौँ। हो, आज अर्थ र अङ्कभन्दा माथि प्रेमका कुरा गरौँ। प्रेमिल सिर्जनाहरू सुनौ, प्रेमिल गजल, कविता र मुक्तकहरू सुनौ।
Tesla Air Conditioner presents प्रेम दिवसमा प्रेम साहित्य। आउनुहोस्, आज अङ्क र अर्थभन्दा माथि प्रेमका कुरा गरौँ। यस कार्यक्रमका साथमा Tesla Air Conditioner, discover more, stay cool, stay smart. Dish Home Internet.
Chitlang Organic Village Resort, जहाँ तपाईँ हाम्रो मन अडिन्छ।
भो बिर्सेका छुटेका कुरा नगरौँ, भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ, कहाँ पुगिएन के गरिएन सोध। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ, कहाँ पुगिएन के गरिएन सोध। अरे कहाँ पुगिएन के गरिएन सोध, रक्षानमा पुगेका कुरा नगरौँ। दिल दुख्छ दुखेका कुरा नगरौँ, फुल हुन्जेल घुम्ने हुन् भमराहरू, फुल हुन्जेल घुम्ने हुन् भमराहरू, फुल हुन्जेल घुम्ने हुन् भमराहरू, आफन्तैले थुकेका कुरा नगरौँ। भो बिर्सेका छुटेका कुरा नगरौँ, लडाउनेहरू आत्महत्या गर्लान्, सुनेर लडाउनेहरू आत्महत्या गर्लान्, लडाउनेहरू आत्महत्या गर्लान्, उठौँ हिँडौँ उठेका कुरा नगरौँ। दिल दुख्छ दुखेका कुरा नगरौँ, दाँत सुन्दर भएर पो हाँसेको त। अन्तिम शेरमा छु। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ, दाँत सुन्दर भएर पो हाँसेको त, दाँत सुन्दर भएर पो हाँसेको त, एक्लै आँसु पुछेका कुरा नगरौँ। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुँदैन, नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुँदैन, नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। यस्तै हो, चियापत्ती नभई हुँदैन, चिया नछानी हुँदैन। यस्तै हो, चियापत्ती नभई हुँदैन, चिया नछानी हुँदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुँदैन। दोकान पो मासु दिन्छ, दही दुध दिन्छ भन्छे नातिनी। दोकान पो मासु दिन्छ, दही दुध दिन्छ भन्छे नातिनी। दोकान पो मासु दिन्छ, दही दुध दिन्छ भन्छे नातिनी। छोरा, तेरो महलमा एउटा भैँसी ठेकी र मदानी हुँदैन, नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। 84 व्यञ्जन परिकार पाक्छ हजुरको म त मालिक, 84 व्यञ्जन परिकार पाक्छ हजुरको म त मालिक, हाम्रो झुपडीमा भोको पेट भर्ने चौलानी हुँदैन। 84 व्यञ्जन परिकार पाक्छ हजुरको म त मालिक, हाम्रो झुपडीमा भोको पेट भर्ने चौलानी हुँदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। यो बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। यो बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। मलाई प्रेम गर्छु भन्ने न्युमा तिम्रो कुनै मनोमानी हुँदैन। यो बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। मलाई प्रेम गर्छु भन्ने न्युमा तिम्रो कुनै मनोमानी हुँदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुँदैन। छोरा हौ, यो घर तिम्रो हो, तिमीले नजाने पनि फरक नपर्ला। छोरा हौ, यो घर तिम्रो हो, तिमीले नजाने पनि फरक नपर्ला। हेर बाबु, म छोरी हो, घरको धन्दा संस्कार नजानी हुँदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुँदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। कहिलेकाहीँ यसरी पनि दिन बिताउनु पर्छ, आँखा रुनुपर्छ, फेरि आँसु पनि लुकाउनु पर्छ। कहिलेकाहीँ यसरी पनि दिन बिताउनु पर्छ, आँखा रुनुपर्छ, फेरि आँसु पनि लुकाउनु पर्छ। प्रेमिकाको लागि ज्यान दिनेलाई भनिदिनु होला, प्रेमिकाको लागि ज्यान दिनेलाई भनिदिनु होला, प्रेमिकाको लागि ज्यान दिनेलाई भनिदिनु होला, फेरि जन्मिनलाई आमाकै कोख पाउनुपर्छ। कहिलेकाहीँ यसरी पनि दिन बिताउनु पर्छ, आँखा रुनुपर्छ, फेरि आँसु पनि लुकाउनु पर्छ। प्रेमिकाको लागि ज्यान दिनेलाई भनिदिनु होला, फेरि जन्मिनलाई आमाकै कोख पाउनुपर्छ। बिर्सन्छु भनेर पनि सम्झिनुपर्छ बिर्सनेलाई, बिर्सन्छु भनेरै पनि सम्झिनुपर्छ बिर्सनेलाई, बिर्सन्छु भनेर पनि सम्झिनुपर्छ बिर्सनेलाई। जस्तो टाँका लगाउँदा पनि घाउ दुखाउनुपर्छ। बिर्सन्छु भनेर पनि सम्झिनुपर्छ बिर्सनेलाई, जस्तो टाँका लगाउँदा पनि घाउ दुखाउनुपर्छ। कहिलेकाहीँ यसरी पनि दिन बिताउनुपर्छ। एक्लै जीवन जिएको हुँ भनेर के घमण्ड गर्नु, एक्लै जीवन जिएको हुँ भनेर के घमण्ड गर्नु, एक्लै जीवन जिएको हुँ भनेर के घमण्ड गर्नु। अरूकै काँध चढेर चिहानमा आउनुपर्छ। एक्लै जीवन जिएको हुँ भनेर के घमण्ड गर्नु, अरूकै काँधमा चढेर चिहानमा आउनुपर्छ। कहिलेकाहीँ यसरी पनि दिन बिताउनुपर्छ। नसोध के गर्न पर्छ र टुक्रिन्छन् मान्छेहरू, नसोध के गर्न पर्छ र टुक्रिन्छन् मान्छेहरू, नसोध के गर्न पर्छ र टुक्रिन्छन् मान्छेहरू। दिलमा एक, शिरमा अरू कोही सजाउनु पर्छ। कहिलेकाहीँ यसरी पनि दिन बिताउनु पर्छ। आँखा रुन पर्छ, फेरि आँसु पनि लुकाउनु पर्छ।
र यो कविताको शीर्षक हो अ सिक पोइम, एउटा बिरामी कविता। म सोचिरहेछु यदि भेट भइहालेमा हाम्रो के के हुन सक्ला। म सोचिरहेछु यदि भेट भइहालेमा हाम्रो के के हुन सक्ला। म तिमीलाई एकहोरो हेरिरहन सक्छु, तिमी मलाई एक फेर पनि नहेरिदिन सक्छौ। म खुसी लुकाएर आँसु झार्न सक्छु र तिमी हाँसो लुकाएर भावुक बनिदिन सक्छौ। तिमी आफ्नो नजर यताउति बङ्ग्याउन सक्छौ र म तिमीले बङ्ग्याएको नजरतिरै आफूलाई सोझ्याउन सक्छु। हाम्रा नजरहरू एक आपसमा ठोक्किँदा हाम्रा पाइतालाहरू रोकेलान् कि नरोकेलान्? तिमी मलाई सम्झे जस्तै गरी बिर्सिदिन सक्छौ, म तिमीलाई बिर्से झैँ गरी सम्झिरहन सक्छु। एकअर्कासँग अन्जान बनिरहँदा हामीले फेरिरहेको सासले हामीलाई सम्झेला कि बिर्सिएला? म कुन सम्बोधनले बोलाउला तिमीलाई र तिमी के साइनो लगाएर सोध्देऊ मेरो हालखबर? हाम्रो आवाजहरू गलामै अड्किरहेको बेला धड्कनहरूले एकअर्कासँग साउती मात्रै मार्लान् कि जोड जोडले कराउलान् पनि? म कतिचोटि आउँदै नआएको खोकी ख्वाङ ख्वाङ गर्दै खोकुला र तिमी कतिचोटि नजिकैको मेडिकल या कपसिटी सम्झिलियौ। तिमी तिम्रो ओठ चुमिरहेको कपाललाई कतिचोटि झर्को मान्दै पन्छाउल्यौ र म कतिचोटि जोड जोडले आफ्नो सास तन्काएर जागरको साथ फुफू गराउला। म सोचिरहेछु अचानक अचम्मैसँग हामी भेटिएमा हामी के के पो गरौँला। तिमी मेरो ओठमा आफ्नो गाजलको रङ खोजिरहँदा, तिमी मेरो ओठमा आफ्नो गाजलको रङ खोजिरहँदा म तिम्रो परेलामा मेरो चुम्बनको डोब खोजिरहन सक्छु। म तिम्रो रेशमी कपालमा मेरा छुटिगएका औँलाका स्पर्शहरू खोजिरहँदा तिमी मेरा औँलाका कापहरूमा अड्किगएका आफ्ना कपालका रौँहरू खोज्न सक्छौ। भेट हुनु अगाडिको कुरा भेटेर सुनाउँदा भेटपछि पनि याद रहन्छ भन्छन्। भेट हुनु अगाडिको कुरा भेटेर सुनाउँदा भेटपछि पनि याद रहन्छ भन्छन्। तिम्रो यादको नक्सा दिलको गोजीमा राखेर कहाँ कहाँ भौतारिए। म भनौँला कि नभनौँला तिमीलाई?
अतीतको गोठालो बनेर सम्झनाका उराट लाग्दा फाँटहरूमा तिम्रो यादहरू चराउँदै चराउँदै हिँडेको कुरा म भनुला कि नभनुला तिमीलाई। हामीले कुनै समय थकाइ मारेको चौतारो मेरो यात्राको लट्ठी बनेको छ। म भन्न सकुला कि नसकुला तिमीलाई। आँसुको नदी सुकाएर मुस्कानको बगरमा पल्टिँदै हामी के के गफ गरौँला, देख्न बाँकी कुन कुन दृश्यहरू देखाउँला, सुन्न बाँकी कुन कुन आवाजहरू सुनाउला र बाँच्न बाँकी कुन कुन सपनाहरू बाँचौँला। म सोचिरहेछु, यदि भेट भइहालेमा हामी दुई किनारको हामी के के गरौँला, म सोचिरहेछु। प्रिय पराई मान्छे, प्रिय पराई मान्छे, आज अतीतको गोठालो हुन मन लाग्यो। तिम्रो यादहरू चराउँदै चराउँदै हिँडिरहेको छु सम्झनाका उराठिला फाँटहरूमा। हिँडिरहेको छु, हिँड्दैछु बाडुल्कीको घनघोर जङ्गलहरूमा। मितिपात्रोको त्यो पवित्र तिथिमा तिमी अतिथि बनेर मेरो हृदयको बलेसीमा रुच्दै रुच्दै आइपुगेकी थियौ। बिल्डिङ घाटका लहराहरू निथ्रुक्क भिजिरहेका थिए। म भारदलीमा बसेर कालो आकाश निहालिरहेको थिएँ। काला बादलहरू ओथारो बसेका माउ कुखुरा जस्ता देखिन्थे, गमक्क फुलेका क्वाक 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 क्वाक। तर अनायासै बादल फेरि चुइयो, रोकिएको झरी फेरि पोखियो। बलिरहेको पानस मुनि रोइरहेको अँध्यारो थियो। बलिरहेको पानस मुनि रोइरहेको अँध्यारो जस्तो अँध्यारिँदै थियो दिन। एउटा कालो रङ, एउटा निस्सार चकमन्नता। र अचानक तिमीलाई देखेँ सुनसान सडकमा। तिमी बडो सतर्क भएर हिँड्दै थियौ, बडो सतर्क भएर, बडो सतर्क भएर। सडकमा व्याप्त धुमिल कुहिरोबीच पनि तिमी प्रष्ट देखिन्थ्यौ। म एकाग्र भएर तिमीलाई हेरिरहेँ, हेरिरहेँ। तिम्रो ओठमा लाली थिएन, झरीले पखालिदिएको हुँदो हो र ओठ कमाइरहेकी थियौ र सायद कतै ओत लाग्न खोज्दै थियौ। टाइट जिन्स र निलो टी सर्ट लफरक्क भिजेको थियो। झरी यस्तै छ, मनपरी गर्छ, जसमाथि जे पनि गर्छ। झरीले प्रजातान्त्रिक हमला गरेछ तिमीमाथि पनि। तिम्रो छातीको गोलाइको नाप म पहिल्याउन सकिरहेको थिइनँ। तिम्रो छातीको गोलाइको नाप म पहिल्याउन सकिरहेको थिइनँ, तर तलमाथि गरिरहेको तिम्रो छातीमा मखमली लयात्मक धुन भने व्याप्त थियो। तिमी ठ्याक्कै मेरो घरधनीको घरमुनि ओत लाग्यौ। प्रथम पटक मलाई झरीसँग रिस उठ्यो। म तल झरेँ, आशीर्वाद मुद्रामा आसनरत जस्ताको पाली मुन्याएर तिमी लगलग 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 कामिरहेकी थियौ, लगलग लगलग। प्रथम पटक हामीले एकअर्कालाई देख्यौँ। मैले आफ्नो शिर छातीतिर झारेँ र सायद तिमीले पनि त्यही गर्यौ। तिम्रो नसालु आँखाको वैशालु हेराइले हृदय ठ्याक्कै अन्धो भइदियो। हामीले फेरि शिर उठायौँ, हामीले फेरि शिर उठायौँ। प्रथम पटक हामी हाँस्यौँ। तिम्रो ओठबाट गुलाबी छाता बोकेर एउटा वैशालु मुस्कान फुत्त फुत्कियो त्यतिखेर, र त्यो हाँसो म सम्झिरहेछु यतिखेर। त्यसपछि एक एक कप झरी पियौँ हामीले बेमौसमी मौसमको वर्षादी क्याफेमा। कुहिरोले बाक्लो कम्बल ओढाउँदै गयो यो सहरलाई। हामी दुवै मौन चुपचाप रहिरह्यौँ, मौन चुपचाप, चुपचाप मौन। एक टुक्रा कालो साँझ अलिक बेरपछि विन्ड प्रुफ ज्याकेट लगाएर आइपुग्यो हामी बीच। तिमी थोरै लाज मान्दै र अलि धेरै मुस्कुराउँदै ऊ परको मोडदेखि उतै मोडियौ। र वसन्तको एक साँझ सहरमा हालसालै वसन्त गुल्जार भएको थियो। एउटा बाल्यकालीन सम्झनाले न्याकिएर बसिरहेको थिएँ म। मङ्सिरमा धान भित्र्याएपछि धानको पाजाहरूमा कुर्कुच्चा धसेर बाख्रालाई त्यतै हुँदै छोडिदिएर बाख्रा डुलाइरहेका दिनहरूको सम्झना गरिरहेको थिएँ। धान भित्र्याएपछि खाली भएको खेतमा बाख्रा चरिरहँदा हामीहरू भने छाडिएका धानहरू सङ्घाल्ने गर्थ्यौँ। धान उठाउँदा यसै छाडिएका धानका दानाहरू कसले धेरै सङ्घाल्ने भनेर हामी गोठालो दौतारीहरूबीच प्रतिस्पर्धा हुन्थ्यो, मस्त भिडन्त हुन्थ्यो। र त्यसरी सङ्घालिएका धानहरू चामल बनाएर बिहानै वनभोज खान जाने गरिन्थ्यो र दिनभर झुम्ने गरिन्थ्यो। वसन्तको सुस्वागतमा यसरी जुट्दा उदुम मजा हुन्थ्यो। यस प्रकारको स्वागतको सत्कारले वसन्त नै टुवा पर्थ्यो। वसन्तकालीन ती दिनहरूलाई सम्झिँदै गर्दा कालो मफलर उडेर आइपुग्यो उसै गरी एक टुक्रा अँध्यारो। सहरमा मड्का चिया पसलहरू धमाधम खुलिरहेका थिए र हामी दुवै मड्का चियाका पारखी थियौँ र त हामीले मड्का चिया खान भेट्ने टुङ्गो गरेका थियौँ। र हामी सहरको साँघुरो गल्लीमा थियौँ। तिमीले भन्यौ अग्ला अग्ला घर बनाएर तिम्रा सहरका मान्छेहरूले यो आकाश घटाइरहेछन्, मलाई यो कुरा कति मन पर्दैन। अग्ला अग्ला घर बनाएर तिम्रा सहरका मान्छेहरूले आकाश घटाइरहेछन्। म बोल्न मात्रै केलाएको थिएँ, ठुलो मेघगर्जनसहितको हावाहुरी मडारियो। लाग्यो शताब्दीौँदेखिको बाक्लो हुरी एकसाथ मडारिँदैछ र वसन्तलाई विधवा बनाएरै छाड्नेछ। हाम्रो नजिकै कुनै नेवारी खाजाघर थियो र हामी अत्तालिँदै त्यहीँ छिर्यौँ र नेवा ऐला घुड्कायौँ। मैले भने जिन्दगी भट्टी हो, हामी जड्या हौँ, अतीत जाँड हो, भविष्य रित्तो प्याला हो। ए अँ, वर्तमान चाहिँ माथि रहनु हो, तिमीले भन्यौ। हामी दुवैले सँगसँगै भन्यौँ चियर्स। त्यसपछि हामी दुवै जोड जोडले हाँस्यौँ। हामी घन्टौँ एकअर्कामा यसै गरी हरायौँ। हामी घन्टौँ एकअर्काको पोल्टोमा गुडुल्कियौँ र गुडुल्किरह्यौँ। अर्को कुनै बिहान आर्यघाट। हाम्रा जिन्दगीका पाइतालाहरू मृत्यु कुल्चँदै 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 घाटतिर बरालिरहेका थिए। घाट एक सुन्दर पवनभूमि हो जहाँ कोमामा गएको हुन्छ जिन्दगीको भीषण भुस्याहा जिउँदोपन।
मेरो कुरालाई बहुत चासो दिँदै तिमीले भन्यौ, मलाई त लाग्छ मृत्यु भनेको न्यायाधीश हो जसले जन्मकैदको सजाय सुनाएको छ यो जिन्दगीलाई। म पारिपट्टि बलिरहेको चिताहरू हेर्दै एकाएक चुप भएँ। पारिपट्टि बलिरहेको चिताहरू हेर्दै तिमी मेरो काँध थपथपाउँदै बोल्न थाल्यौ, जिन्दगीको शत्रु नै सास हो यार। सासले निम्त्याएको बकवास आशले गर्दा मान्छे हताश हुन्छ, दौडिन्छ कहीँ पुग्दैन, हेर्छ केही देख्दैन, खान्छ कहिले अगाउँदैन, खोज्छ केही भेट्दैन। म जुरुक्क उठेर तिमीलाई आफूतिर तान्दै भने, साँच्चै सासको इतिहास पर्दाफास नगरी भएन। छ्या फोहोरी बिजायो। म खिस्सा हाँसेँ, मुखको सुपारी पनि ननिकालिकन तिमीलाई किस गर्न पुगेछु। र यसरी अतिथि बनेर मेरो दिलको डेरामुनि ओत लाग्न आइपुगेकी तिमी यसै गरी बिस्तारै घरधनी बन्दै गयौ। एक रात तिम्रो आवाज एकदमै मलिन सुनिन्थ्यो फोनमा। आफ्नो घाँटीमा बेरिएका यी कपालका रौँहरू फाँसीको तख्ता जस्तो लागिरहेको छ यार, मलाई थाहा छैन म के गरौँ। तिम्रो फोनले म निस्तब्ध भएँ। तिम्रो आवाज फेरि आयो, घन्टाघर आज रानी पोखरीमा हाम फालेर मर्नेवाला छ रे, जाउँ हिँडेर हेर्न। मेरो हृदय निसासियो, सास ढुक्क फुल्यो। हत्तनपत्त यति भन्न पुगेछु, रानी पोखरीमा पानी कहाँ छ? आत्महत्या गर्न पानी कहाँ चाहिन्छ? कहानी भइपुग्छ। त्यसपछि तिमी जोड जोडले हाँस्यौ। मेरो एक्कासी कञ्चट तातियो, रिसाएर फोन राखिदिएँ। मधुरो घाम लागेको दिनको दिउँसो, पुसको महिना थियो। म छतमा उक्लेर रोबर्ट एम पिर्सिकको Zen and the Art of Motorcycle Maintenance भन्ने किताब पढिरहेको थिएँ। अकस्मात आएको तिम्रो फोनले मलाई विक्षिप्त पारिदियो। हेलो छापामार, अन्डरग्राउन्ड छिरेको कति दिन भयो, मलाई भेट्नु पर्दैन, खुरुक्क आउने यहाँ। हँ के कहाँ खुरुक्क आऊ? तिमी ब्ल्याक कफी पिइरहेकी रहेछौ। नजिकै गएर भने आफू जस्तै कफी मगाइछौ त। मैले यति मात्र के भन्न भ्याएको थिएँ, तिमीले मेरो ढाडमा अक्षर बाङ्गिएको अस्तव्यस्त हस्ताक्षर गर्यौ। गुण झरेर बौलाएकी चरी जस्तै भएकी रहेछौ। एक महिना भयो अघि तिमी चुप थियौ रिसले। यो एक महिना म आफ्नै काममा अल्झेर तिमीसम्म आइपुग्न सकिरहेको थिइनँ। अहिले त आएँ नि। तिमी अझै पनि चुप थियौ रिसले। र के बोलौँ के बोलौँको मनस्थितिमा मैले पनि कालो कफी नै मागेँ। कफीको अर्डर आयो। आइपुगेको कफी तिमीले आफूतिर सार्यौ। मलाई कफी नपिकन स्वादिलो लाग्यो र भन्न थाल्यौ, कहिलेकाहीँ तिमी मेरो सम्झनामा आउन भुलिदिन्छौ अनि लाग्छ तिम्रा ती बाडुल्कीहरू पनि रक्सी पिएर कतै बरालिरहेका छन् कि। तिमी त सम्झिन्नौ सम्झिन्नौ, तिम्रा सम्झनाहरूले पनि मलाई सम्झिन छोडे। मलाई तिम्रा ती वचनहरू साह्रै तिता लागेका थिए त्यो दिन। र म भन्दै थिएँ, जब जब तिमी मलाई भेट्न निम्त्याउँछौ म बडो बेगले तिमीसम्म आइपुग्छु। जब आइपुग्छु आफ्नो गति बिर्सिन्छु, आफ्नो स्वभाव बिर्सिन्छु, नदी हुत्तिँदै समुद्रसम्म पुगे जस्तै। तिमी मेरो आवाजले केही सतर्क भयौ। तिम्रो ओठमा त्यो बेला एउटा गुलाबी मुस्कान चिप्लिरहेको थियो। तिमी अझै भन्दै थियौ, जिन्दगी फुल रहेछ यार, भमराहरूलाई रसपान, पुतलीहरूलाई सौन्दर्य र यी काँडाहरूलाई झन्झट। तिमी फेरि भन्दै थियौ, जिन्दगी फुल रहेछ यार, भमराहरूलाई रसपान, पुतलीहरूलाई सौन्दर्य र काँडाहरूलाई झन्झट। त्यस भेटमा तिमी अर्कै थियौ। कस्ता कस्ता अडमिल्दा शब्दहरूको सहायताले वाक्य गठन गरिरहेकी थियौ। फेरि भन्दै थियौ, सपना भनेको दुई आँखाको गल्ती रहेछ। मैले फेरि आज अर्को गल्ती गरेँ। तिम्रो कुनै पनि कुराहरू म बुझिरहेको थिइनँ। अचानक आँसुले भिजायो आफ्नो अनुहार र म बोल्न पनि सकिरहेको थिइनँ। तिमी एक्लै चाहिँदा नचाहिँदा सबै सबै कुराहरू बोलिरहेकी थियौ। हिउँदकै महिना भए पनि त्यस दिन झरी परेको मलाई याद छ र यो पनि याद छ कि हामी त्यहाँबाट निस्केपछि झरी पर्न सुरु भएको थियो। र म ओत खोज्न थालेँ। तिमी त्यहीँ स्थिर उभिरह्यौ। मैले तानेर तिमीलाई आफू भएतिर ल्याएँ, तर तिम्रो मुहारमा झरी परिरहेको थियो त्यो क्षण। म चुकचुकाएँ, ज्या एउटा छाता पनि बोकिएन यार। जिन्दगी झरी हो, ओत खोज्नु हाम्रो दायित्व हो, तर छाता कहिल्यै नबोक्नु। किन के भनिरहेछौ? छत र छाताले मान्छेलाई बन्दी बनाउँछ। मान्छे त खुल्ला हुनुपर्छ। जिन्दगी मन्दिर जस्तो भिडभाडमय हुनु हुँदैन, जिन्दगी त घाट जस्तो सुनसान हुनुपर्छ। तिमी यसो भन्दै पुनः रुच्न झरीमा हाम फाल्यौ। मेरो केही चलेन। अन्तत म पनि रुच्दिएँ। छुट्टिँदा तिमी भन्दै थियौ, ढिलो हिँड्न पनि जानेको छ, छिटो छुटिन पनि जानेको छ, यो समय भर्सटाइल छ। किन? घडी हेर्दै तिमीले भन्यौ, तिमीलाई पर्खिँदा समय ढिलो हिँडिदिन्छ, तिमीसँग हुँदा समय चाँडै दौडिदिन्छ, समय भर्सटाइल छ। त्यसपछि र हामी छुट्टियौँ। भन्नुपर्ने धेरै कुरा थियो तिमीलाई, तिमी हतारमा थियौ र तिमीले किन भेट्न बोलायौ त्यो पनि त भनिनौ। धेरै अघि हामी अपरिचित थियौँ र धेरै भएको छैन हामीले एकअर्कालाई चिन्न छोडेको। जसरी जाडोले कठ्याङ्ग्रिएको सडक बालक ज्वरो आउँदा खुसी हुन्छ, उसै गरी तिम्रो सम्झनाहरूले कठ्याङ्ग्रिँदा पनि म खुसी हुन्छु। आजभोलि म कहाँ पुग्छु, के गर्छु म थाहा पाउँदिनँ। मेरो बिहानले बताउनै सक्दैन मेरो साँझको ठेगाना। आजभोलि म कहाँ पुग्छु, के गर्छु म थाहा पाउँदिनँ। मेरो बिहानले बताउनै सक्दैन मेरो साँझको ठेगाना। तर जब रात पर्छ हृदय युद्धभूमि बनिदिन्छ, जहाँ तिम्रा याद र मेरा धड्कनहरू लड्न सुरु गर्छन्। प्रिय पराई मान्छे, लाग्छ तिमी लुतो हौ। प्रिय पराई मान्छे, लाग्छ तिमी लुतो हौ, मेरो हृदयमा सल्किएको, चिलाइरहन्छ कन्याइरहन्छु, चिलाइरहन्छ कन्याइरहन्छु, कहिल्यै निको हुन्न, झन्झन झन्झन बढ्दै जान्छ। के तिमीलाई बिर्सन सम्भव छैन? याद याद, उफ, यो बडो पीडादायी कुरा रहेछ।
याद आउन सम्झिने कोही हुनुपर्छ या कोही सम्झिदिने हुनुपर्छ, या सम्झिरहेकाहरूले बिर्सिदिँदा बाडुली लाग्छ या बिर्सिएकाहरूले सम्झिरहँदा बाडुली लाग्छ, मलाई थाहा छैन। हुन त कसैले सम्झिदिँदा मात्रै कहाँ, कसैलाई सम्झिरहँदा पनि बाडुली लाग्दो हो। आजभोलि मेरो अनुहार रहस्यमय कर्कलाको पात बनेको छ। आजभोलि मेरो अनुहार रहस्यमय कर्कलाको पात बनेको छ, जहाँ आँसु बाहेक केही पनि अडिन मान्दैन। खोला खोला पैताला घोडा भएर आउँछ, बाढी टाउको टाउको भएर आउँछ। प्रिय पराई मान्छे, आजभोलि पनि यो सहरमा झरी पर्छ। आजभोलि पनि त्यो झरीमा म एक्लै रुच्छु। यादको झरीमा तिम्रो गल्लीतिर हिँडिरहँदा आँसुका दहमा नुहाएका यी आँखाहरूले छाता बोक्नुपर्छ भनेर कहिल्यै सम्झिएनन्। काला बादल र तिम्रा यादहरू दुवै छातै नबोकी आइपुग्छन् मेरो हृदयको बलेसीसम्म, अनि मलाई घुमाउन लैजान्छन् ती पुराना ठाउँहरूमा जहाँ हामी भेट्ने गर्थ्यौँ, रुझ्ने गर्थ्यौँ, रुझिरहने गर्थ्यौँ र ओत लाग्ने गर्थ्यौँ। आजभोलि आँखा उभानो बनाएर ती ठाउँहरूमा पुग्ने गर्छु जहाँ प्रेमको झरीले हामी निथ्रुक्क भिज्ने गर्थ्यौँ। तर तिमीलाई थाहा होला नहोला, आँखा उभानो हुनेहरूको दिल खुबै रुझेको हुन्छ, खुबै भिजेको हुन्छ। तिमी भन्थ्यौ सपना दुई आँखाको गल्ती हो। होइन, अतीत, वर्तमान र भविष्यको सामूहिक बलात्कार हो सपना। म सपना नदेख्ने गल्ती गर्न सक्दिनँ। प्रेम जैविक ड्रग्स हो, विशुद्ध अर्ग्यानिक, नसालु। मलाई यसको नसामा हराउन देऊ। म मान्छु तिमी मेरो भइरहनु पर्दैन अब। म मान्छु तिमी मेरो भइरहनु पर्दैन अब। हाम्रो भेट भइरहनु पनि जरुरी छैन। बस म खुट्टा बनी आउँदा तिमी ठेस बनेर आइदिए पुग्छ। उफ, लेख्छु भनेको त घाउ न हो, लेखिरहँदा कोट्याइरहे जस्तो हुँदो रहेछ। प्रिय पराई मान्छे, तिमी कुनै पराई हृदयको पाण्डुलिपि बनेको खबर साँचो हो? प्रिय पराई मान्छे, तिमी कुनै पराई हृदयको पाण्डुलिपि बनेको खबर साँचो हो? यदि हो भने म विस्मयादि बोधक चिन्हले भरिएको अप्रकाशित कविता जस्तै भएको कुरा पनि साँचो हो। तिमीलाई नयाँ जीवनको शुभकामना छ। अन्त्यमा यतिखेर पनि झरी परिरहेको छ। म बार्दलीमै छु। बिल्डिङ घाटका लहराहरू उसै गरी भिजिरहेका छन्, रुझिरहेका छन्। तर यतिखेर म नितान्त झरी परेको दिनको सूर्यमुखी फुल जस्तो भएको छु। आज फेरि पनि तिम्रो प्रेम शीत बनेर चुइयो मेरो हृदयको बलेसी छेउ। डायरी निकाले अनायासै केही लेख्न मन भएर आयो। खाली पानालाई हेरिरहेछ कलमको निब, कलमको निबको टुप्पोलाई हेरिरहेछ खाली पाना। आह, क्या मिठो अन्दाज, क्या प्रेम। म तिमीलाई प्रेम पत्र लेख्न चाहन्थेँ, कापी र कलमको प्रेम हेरेर अगाएँ। तिम्रो जिन्दगीको अप्रिय पात्र म।
टेस्ला एयर कन्डिसनर प्रेजेन्ट्स प्रेम दिवसमा प्रेम साहित्य। आउनुहोस् आज अङ्क र अर्थभन्दा माथि प्रेमका कुरा गरौँ।
यसरी खुल्ला पानामा चिठी नपठाउनु, यसरी खुल्ला पानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। यसरी खुल्ला पानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। बैरीहरूले सुइको पाउन सक्छन् हेर, बैरीहरूले सुइको पाउन सक्छन् हेर, म हुनेछु सिमानामा चिठी नपठाउनु, म हुनेछु सिमानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। घर लिलाम भो बसाइ सरेको छु, घर लिलाम भो बसाइ सरेको छु, त्यही पुरानो ठेगानामा चिठी नपठाउनु, त्यही पुरानो ठेगानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। समयको वेगसँगै चल्नुपर्छ तिमी पनि, समयको वेगसँगै, अन्तिम शेर, समयको वेगसँगै चल्नुपर्छ तिमी पनि, इन्टरनेटको जमानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु, यसरी खुल्ला पानामा चिठी नपठाउनु। गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि। दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, के बचपन के जवानी मुस्कुराउँदा पनि, के बचपन के जवानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि। यहाँ पागलको हितमा सूचना जारी हुन्छ, यहाँ पागलको हितमा सूचना जारी हुन्छ, दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि। उता तिमी मौन रह्यौ जवाब फर्काएनौ, उता तिमी मौन रह्यौ जवाब फर्काएनौ। अन्तिम शेर, उता तिमी मौन रह्यौ, जवाफ फर्काएनौ, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि।
मुटु लिलाममा चढेको छ, मुटु लिलाममा चढेको छ, हिजो तिमीलाई माया गर्दा लिएको ऋणको किस्ता तिर्न नसकेर, हिजो तिमीलाई माया गर्दा लिएको ऋणको किस्ता तिर्न नसकेर आज मुटु लिलाममा चढेको छ। हिजो तिम्रो साथमा हुँदा भन्दा आज, हिजो तिम्रो साथमा हुँदा भन्दा आज बजारमा मुटुको मूल्याङ्कन बढेको छ, मुटु लिलाममा चढेको छ। हातमा पत्र बोकेर लखर लखर तिम्रै घरको बाटो आयो होला कि, हातमा पत्र बोकेर तिम्रै घरको बाटो आयो होला कि, तिम्रो भाइ मेरो हुन नसकेको सालोले तागेता पत्रका एक एक शब्द पढेको छ, मुटु लिलाममा चढेको छ। नपत्याए एकताल आफ्नै भाइलाई सोधी हेर प्रिय, प्रिय नपत्याए एकताल आफ्नै भाइलाई सोधी हेर, जमानीकर्ता यो कलेजो नि कालो सूची परेको छ, मुटु लिलाममा चढेको छ। एउटा पीर छ सरोज भाइ, एउटा पीर छ मुटु लिलाम हुनै आँट्यो यो ज्यानबाट, एउटा पीर छ मुटु लिलाम हुनै आँट्यो यो ज्यानबाट, अर्को पीर छ बैमानीले पनि टेन्डर भरेको छ, मुटु लिलाममा चढेको छ। गजलको अन्तिम शेर, जसको फुल जिन्दगीभर कहिल्यै स्वीकार गरिन मैले, जसको फुल जिन्दगीभर कहिल्यै स्वीकार गरिन मैले, सुन्छु बोलपत्रमा सबैभन्दा बढी उसैले कबोल गरेको छ, मुटु लिलाममा चढेको छ, मुटु लिलाममा चढेको छ। हिजो तिमीलाई माया गर्दा लिएको ऋणको किस्ता तिर्न नसकेर आज मुटु लिलाममा चढेको छ।
Tesla Air Conditioner presents प्रेम दिवसमा प्रेम साहित्य। यस कार्यक्रमका साथमा Tesla Air Conditioner, discover more, stay cool, stay smart. Dish Home Internet.
Chitlang Organic Village Resort, जहाँ तपाईँ हाम्रो मन अडिन्छ।
घमण्डी नसम्झिनु, तर म बेहद प्रेम गर्न सक्छु। दालमोठको चिउरासँगको प्रेमलाई अँगालेर वैशाखको खडेरीपछि बर्खामा झरीले रुजाइदिएका दुःखहरूसँग चिप्लिँदै चिप्लिँदै तल टारी खेतको आलीमा टुसुक्क बसेकी मकैको मोहीसँगको मोहलाई मक्सिरको आँखामा हामी देखाउने गरी यो सबै माया म तिमीलाई गर्न सक्छु। कसैले कोदालीको रिसमा हिलोको चपरीलाई उचालेर मकैले मोहीसँग पिरती साटेको त्यही आलीको गालामा पात्ता फर्काएर थप्पड हान्दा पनि हरियो रोपोको अनुहार सम्झेर मक्सिरमा भेटिने बाचा गर्न सक्छौ। बर्खामा बगाउन आएको भेललाई तिमी आउने बाटो सोधेर अलि तल बरको जरामा भएभरको सबै पिरती अल्झिने गरी पर्खिराख्न सक्छु। तिमी नबिर्सी आउन सक्छौ। भेटिन अलिक सजिलो, हराउन खुब गाह्रो रहेछ। म भिडमा भेटिएर एकान्तमा हराएको हुँ। हा होस्, दोष जति सबै आँखालाई जिम्मा दिएर तिमी मनको सुन्नु। आँखा बन्द गरेपछि आँखै अगाडिबाट धेरै थोक हराउँछ। डराउनु किन र? तिमी पनि त अरूबाट हराएर मेरो सामु भेटिएको हुन सक्छ। थाहा छ, म तिम्रो जिन्दगीले नखोजेको पात्र हुँ। भेटिनु त बस एक संयोग थियो, अभाव थिएन। म सुरुवात होइन, अन्त्य पनि नहुला, ठिकै छ। खोज्दै नखोजी भेटिनेहरू कहिलेसम्म खास हुन्छन्? तिमी उडेपछि पारी क्षितिजमा कुहिरोले ढाकेको मधुरो प्रेम कल्पना गरेर यही मक्किएको आगोमा बलियो गरी हेरिराख्छु। थाहा छ, देखिन छाडेपछि पनि हेरिराख्नु प्रेम हो। एउटा बिसाउनीमा लौरी छुट्यो, अर्को बिसाउनीसम्म पुग्दा साथी छुटेछ। एक्लै एक्लै बिस्तारै हिँडे, समयले किन पर्खिन्थ्यो र? अलि परको बिसाउनीसम्म पुग्दा समय नै छुटेछ। पुग्नु छ, थाहा छ, तर छुटेकाहरूलाई सम्झिने दौरानमा सपनै छुटेछ। प्रिय मन, अब नछुटिने गरी मलाई तिमीमा बिसाउन मन छ। म नहराउने मेरो अन्तिम बिसाउनी बन्न सक्छौ?
फेरि पनि सबैलाई प्रेम दिवसको शुभकामना। प्रेम दिवस मनाउन जोडी नै नभएर नपाएकाहरूलाई अर्को वर्षसम्म जोडी मिलोस् भन्ने कामना। जोडीहरूलाई यसै पनि शुभकामना। अर्थ र अङ्कभन्दा धेरै माथि थोरै पर हामीले गरेको फरक प्रयास कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। भोलिबाट नियमित स्ट्रेट फरवर्डमा उपस्थित हुनेछु। आजका लागि म सुदर्शन श्रेष्ठ बिदा हुन्छु। नमस्ते।
Tesla Air Conditioner presents प्रेम दिवसमा प्रेम साहित्य।
आउनुहोस्, आज अङ्क र अर्थभन्दा माथि प्रेमका कुरा गरौँ। यस कार्यक्रमका साथमा Tesla air conditioner, discover more, stay cool, stay smart, Dish Home Internet.
Chitlang Organic Village Resort, जहाँ तपाईँ हाम्रो मन अडिन्छ।